जय नेपाल। शान्ति, सुरक्षा, प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बलको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिमा यहाँहरूलाई स्वागत छ। आजको कार्यक्रममा हामी एपीएफ गतिविधि साथमा विपद चेतना सम्बन्धी वृत्तचित्र, चासो, सरोकार र प्रतिबद्धताको अन्तिम भाग लिएर उपस्थित भएका छौँ। कार्यक्रम सुरु गरौँ एपीएफ गतिविधिबाट। नेपालका लागि मित्र राष्ट्र जापानका राजदूत मासासी ओगावा र सशस्त्र प्रहरी महानिरीक्षक कोषराज वन्तबीच हालै सशस्त्र प्रहरी बल प्रधान कार्यालयमा भेटवार्ता सम्पन्न भयो। भेटका क्रममा महानिरीक्षक वन्त र राजदूत ओगावा बीच आपसी हितका विविध विषयमा कुराकानी भएको थियो। भेटकै क्रममा सशस्त्र प्रहरी महानिरीक्षक वन्तले नेपाल र जापान बीच विगतदेखि नै सुमधुर सम्बन्ध कायम रहेको स्मरण गर्नुहुँदै आगामी दिनमा यो सम्बन्ध अझै प्रगाढ हुनेमा आफू विश्वस्त रहेको बताउनु भएको थियो। संयुक्त राज्य अमेरिकाको हवाईमा सञ्चालित सिनियर एक्जिक्युटिभ कोर्समा सहभागी हुनुभई सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक दुर्जकुमार राई हालै स्वदेश फिर्ता हुनुभयो। उहाँलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सशस्त्र प्रहरी बलका वरिष्ठ अधिकृतहरूले हार्दिक स्वागत गर्नुभएको थियो। भूकम्प सम्बन्धी चेतना अभिवृद्धिका लागि सशस्त्र प्रहरी बल प्रधान कार्यालयमा हालै प्रशिक्षण कार्यक्रमको आयोजना गरियो। सशस्त्र प्रहरी बल प्रधान कार्यालय र भूकम्प प्रविधि राष्ट्रिय समाजको सहकार्यमा सञ्चालित उक्त प्रशिक्षण कार्यक्रममा प्रधान कार्यालय एवं उपत्यकास्थित अधिकृतहरू तथा अन्य राष्ट्रसेवकहरूले सहभागिता जनाएका थिए। प्रशिक्षण कार्यक्रममा विज्ञले भूकम्प पूर्व, भूकम्परत र भूकम्प पश्चात गर्नुपर्ने पूर्व तयारी, सुरक्षात्मक उपाय र सावधानीका बारेमा जानकारी दिनुभएको थियो। स्मरणीय रहोस्, विपद व्यवस्थापनमा सशस्त्र प्रहरी बलले लिएको पञ्चवर्षीय योजनाको तेस्रो चरण अन्तर्गत हाल सशस्त्र प्रहरी बल आफ्ना राष्ट्रसेवकहरू सँगसँगै जनस्तरमा सचेतना फैलाउने कार्यमा जुटेको छ। सशस्त्र प्रहरी नायब महानिरीक्षक पुष्पराम केसीले हालै विभिन्न पेसागत तालिमको सिलसिलामा भारततर्फ प्रस्थान गर्ने सशस्त्र प्रहरी बलका राष्ट्रसेवकहरूलाई तालिम सफलताको शुभकामना दिनुहुँदै हार्दिक विदाई गर्नुभयो। उक्त अवसरमा उहाँले विदेश तालिमलाई एउटा अवसरको रूपमा लिँदै विदेशमा सिकेका ज्ञानलाई स्वदेशमा उतार्न सके मात्र संगठनको निर्दिष्ट लक्ष्य प्राप्तिमा टेवा पुग्ने कुरा बताउनु भएको थियो। यसैगरी सशस्त्र प्रहरी बल दक्षिणकाली गणमा सञ्चालित नक्सा अध्ययन तालिमको प्रथम प्रवचन कार्यक्रम सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक रवि थापा छेत्रीको प्रमुख आतिथ्यमा सम्पन्न भएको छ। सशस्त्र प्रहरी बल प्रधान कार्यालय ब्यान्ड शाखामा सञ्चालित सिसम 1 पाइप तथा ड्रम उन्नत तालिमको प्रथम प्रवचन भने सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक प्रजाभक्त श्रेष्ठको प्रमुख आतिथ्यमा सम्पन्न भएको कुरा सम्बन्धित शाखाले जनाएको छ। सशस्त्र प्रहरी परिवार महिला सङ्घद्वारा निशुल्क अध्ययन गराइएका स्काइलार्क बोर्डिङ स्कुलका छात्राहरूलाई सङ्घले हालै आवश्यक लत्ता कपडा वितरण गरेको छ। उक्त लत्ता कपडा सङ्घकी अध्यक्ष श्रीमती रमा वन्तले वितरण गर्नुभएको हो। यसैगरी महिलाको हित सिकाउँ सिप भन्ने नाराका साथ बगलामुखी विशेष कार्यदल गणमा सञ्चालित मैनबत्ती तथा अचार बनाउने तालिमको सङ्घकी अध्यक्ष श्रीमती रमा वन्तले हालै समापन गर्नुभयो। उक्त अवसरमा बोल्नुहुँदै सङ्घकी अध्यक्ष श्रीमती वन्तले तालिमबाट सिकेको सिप र कलालाई व्यावहारिक जीवनमा प्रयोग गर्दै जाँदा मात्र त्यसले सार्थकता पाउने र सङ्घको प्रयासको औचित्यता पुष्टि हुने बताउनुहुँदै हाल सङ्घले समय सान्दर्भिक विभिन्न तालिमहरू क्षेत्रीय स्तरमा समेत सञ्चालन गर्दै आएको बताउनुभयो।
हामीले तालिमहरू मात्र लिएर हुँदैन, यस तालिममा सिकेका ज्ञानलाई व्यवहारिक जीवनमा प्रयोग गर्दै जाँदा मात्र यसको निखारपन र सार्थकता झल्कन्छ।
कार्यक्रममा सङ्घकी उपाध्यक्ष श्रीमती शिला राई लगायत सङ्घका पदाधिकारीहरूको उपस्थिति रहेको थियो। क्षेत्रीय स्तरमा तालिम सञ्चालन गर्ने सङ्घको अभियान अन्तर्गत हालै मध्य क्षेत्र स्थित मुख्यालय रुद्रवाहिनीमा 6 महिने सिलाइ कटाई तालिम सञ्चालन गरिएको छ। उक्त तालिमको मध्य क्षेत्रीय सशस्त्र प्रहरी परिवार महिला सङ्घकी अध्यक्ष श्रीमती बिना गुरुङले उद्घाटन गर्नुभएको थियो। दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै। अब प्रस्तुत गर्दैछौँ विपद प्रकोप र त्यसको व्यवस्थापन सम्बन्धी चेतनामूलक वृत्तचित्र चासो, सरोकार र प्रतिबद्धताको दोस्रो तथा अन्तिम भाग।
विक्रम सम्वत 1990 साल माघ 2 गते 8.4 रेक्टर स्केलको महाभूकम्प। नेपालका 1,23,365 घरमा अपूरणीय क्षति। 80,893 घर ध्वस्त र 8,519 नेपालीको मृत्यु।
दर्शकवृन्द, भूकम्पीय जोखिमका आधारमा विश्वको 11औं स्थानमा रहेको नेपालमा भूकम्पीय इतिहासलाई फर्केर हेर्ने हो भने विक्रम सम्वत 1990 साल माघ 2 गते सगरमाथाको 10 किलोमिटर दक्षिण केन्द्रबिन्दु पारी गएको 8.4 रेक्टर स्केलको भूकम्प नै सबैभन्दा ठूलो भूकम्प हो। त्यसो त 2037 साल, 2045 साल र 2068 सालमा पनि नेपालमा 6.5 रेक्टर स्केलभन्दा माथिको भूकम्पीय धक्का महसुस गरिएकै हो। 1990 सालपछिका 3 भूकम्पका बारेमा संक्षिप्त जानकारी अब एकैछिन। विपद जोखिम न्यूनीकरण र त्यसको व्यवस्थापनको क्षेत्रमा आफ्नो स्थापनादेखि सक्रिय रूपमा लागिरहेको सशस्त्र प्रहरी बलले प्राकृतिक होस् या मानव सिर्जित जस्तोसुकै विपदका बेलामा पनि पीडितको उद्धारमा आफ्ना सहयोगी हातहरू अगाडि बढाइरहेको छ। त्यसो त बललाई यो राज्य प्रदत्त कार्यादेश पनि हो। विपद आफैले भोगेर पाठ सिक्नुभन्दा पनि देखेर सुनेर आफूलाई सुसूचित गराउनु पर्ने विषय हो। त्यसैले पनि सशस्त्र प्रहरी बलले विपद सम्बन्धी चेतना फैलाउने कार्यमा कुनै कसर बाँकी राखेको छैन। विपद सम्बन्धी सन् 2010 देखि नै पञ्चवर्षीय योजनाका साथ अघि बढेको बलले पहिलो चरणमा तालिम केन्द्रको स्थापना, दोस्रो चरणमा न्यूनतम स्रोत र साधन सहितका जनशक्तिको विकेन्द्रीकरण र तेस्रो चरणमा सोही जनशक्तिको जिल्ला स्तरसम्म पहुँच र देशभरमा विपद चेतना फैलाउने अभियानमै जुटेको छ। चाहे त्यो चेतना श्रव्य दृश्यको माध्यमबाट होस्, चाहे सर्वसाधारणमा स्वयं उपस्थित भएर नै किन नहोस्। लक्षित समुदायमा चेतना छर्न अहोरात्र लागिरहेकै छ सशस्त्र प्रहरी बल। कार्यक्रम समर्पण राष्ट्रका लागिको यस अघि र यो संस्करण पनि सोही अभियानको एउटा पाटो हो। कार्यक्रमको 245औं संस्करणमा हामीले विपद परिभाषा, प्रकार साथै न्यूनीकरण र व्यवस्थापनमा एपीएफको सहकार्य एवं सहभागिताका बारेमा चर्चा गर्यौं। यो संस्करणमा हामी सम्भाव्य जोखिम र सुरक्षात्मक उपायहरूका बारेमा चर्चा गर्नेछौँ। यदि 8 रेक्टर स्केलभन्दा माथिको भूकम्प आएमा काठमाडौँमा मात्र 1 लाखभन्दा बढीको मृत्यु, 2 लाखभन्दा बढी घाइते र 18 लाख विस्थापित हुने जानिफकारहरू बताउँछन्। त्यसैले यदि भूकम्प गइहाल्यो भने के गर्ने के नगर्ने एकैछिन त्यसबारे चर्चा गरौँ। यदि तपाईँ भूकम्पको धक्का महसुस गर्नुहुन्छ भने तुरुन्त जमिनतर्फ झुक्नुहोस् र नजिकै रहेको मेच टेबलमा ओत लाग्नुहोस्। मेच टेबल उपलब्ध नभए भित्री भित्तामा टाँसिएर घुँडा टेकी गुडुल्की पर्नुहोस्। नहडबडाउनुहोस्, नआत्तिनुहोस्, स्थिर बस्नुहोस्। ध्यान रहोस्, भूकम्पका बेला हुने भागदौडमा धेरैको ज्यान गएको छ। तसर्थ क्षणभरमै खुल्ला ठाउँमा पुग्न सकिँदैन भने यथाशीघ्र ओत लाग्नुहोस्। झ्याल, दराज र क्याबिनेट जस्ता चिजहरूबाट टाढा रहनुहोस्। जुन चिजमा ओत लाग्नु भएको छ त्यसलाई जोडले समात्नुहोस् र त्यो चिज सरेमा आफू पनि सँगसँगै सर्नुहोस्। कार्यालयमा काम गर्दा गर्दै भूकम्प गए टेबलमुनि ओत लागि मेचलाई आफूतर्फ तानेर आफूलाई सुरक्षित गर्नुहोस्। बिजुली गए अथवा सिसा फुटेका अन्य कुनै आवाजहरू आफू वरपर आए त्यस आवाजलाई ध्यान नदिनुहोस्। नहडबडाई जहाँ हुनुहुन्छ त्यहीँ बस्नुहोस्। यदि भवन बाहिर हुनुहुन्छ भने धक्का महसुस गर्नासाथ रोकिनुहोस् र आफूलाई सुरक्षित गर्नुहोस्। हात पाखुराको सहायताले गर्दनमा समाई घुँडा टेकी गुडुल्की पर्नुहोस्।
र सम्भव भएसम्म आफू अगाडि खुल्ला ठाउँ भए त्यसतर्फ लाग्न प्रयत्न गर्नुहोस्। यदि यहाँ विकलाङ्ग हुनुहुन्छ र व्हील चेयरमा हुनुहुन्छ भने तुरुन्त व्हील चेयरको पाङ्रा लक गर्नुहोस् र जहाँ हुनुहुन्छ हातले गर्दन समाई टाउको बचाएर त्यहीँ झुकिरहनुहोस्। भूकम्पका बेला यदि तपाईँ भर्याङमा हुनुहुन्छ भने नजिकै रहेको भित्तामा आड लिई घुँडा टेकी गुडुल्की पर्नुहोस्। सकेसम्म शरीरको आकार सानो बनाउनुहोस् र धक्का नसकुन्जेल नआत्तिकन त्यहीँ बस्नुहोस्। भूकम्पका बेला रेस्टरुम, बाथरुम अथवा टोयलेटमा हुनुहुन्छ भने यथाशीघ्र घुँडा टेक्नुहोस् र आफ्ना हात पाखुराका सहायताले टाउकोलाई सुरक्षित गर्नुहोस्। झर्न सक्ने चिजवस्तुबाट आफ्नो टाउको जोगाउनुहोस्। सवारी चलाउँदा धक्का महसुस भए बिस्तारै सवारीको गति कम गर्नुहोस्। सवारीलाई सडक किनारमा लैजानुहोस् र धक्का नसकिन्जेल गाडीभित्रै बस्नुहोस्। ध्यान रहोस्, भूकम्पको बेला भुलेर पनि आफ्नो सवारीलाई टनेलभित्र वा पुल मुनि अथवा माथि नरोक्नुहोस्। भूकम्प होस् या त अन्य कुनै विपद वा महामारी, यसबाट पूर्ण रूपमा बच्न सकिन्छ भनेर ठोकुवा गर्न सकिँदैन। तर आवश्यकता भन्दा बढी क्षति भने अज्ञानता र चेतनाको कमीबाटै हुने गर्दछ। सन् 2010मा चिलीमा गएको भूकम्प सोही वर्ष हाइटीमा गएको भूकम्पभन्दा धेरै शक्तिशाली थियो। यद्यपि हाइटीमा करिब 2.5 लाख मानवीय क्षति हुँदा चिलीमा 1000 पनि मानवीय क्षति भएन। किन? किनकि चिलीका जनतामा भूकम्पीय चेतना थियो र भौतिक संरचनाहरू पनि भवन संहिता अनुरूप निर्माण भएका थिए। यिनै कुरालाई मध्यनजर गर्दै सशस्त्र प्रहरी बलले विपद चेतना फैलाउने कार्य राजधानीका केही विद्यालयहरूबाट सुरु गरेको छ। हामीलाई लाग्छ एक विद्यार्थीमा विपद सम्बन्धी चेतना हुनु भनेको उसका घरमा भएका सबैमा सो सम्बन्धी कुरा हुनु हो। विपद सचेतनाको अभियान अनुरूप बलले हाल राजधानीका 10 विद्यालयका 1000 भन्दा बढीलाई विद्यालयमै पुगी सचेतना कक्षाहरू सञ्चालन गरिसकेको छ। पाइलट प्रोजेक्टको रूपमा लिएको यो अभियान क्रमशः क्षेत्र, जिल्ला हुँदै स्थानीय स्तरसम्म पुर्याउने संगठनको लक्ष्य रहेको छ।
भोलिको दिनमा भुइँचालो, ठुलो भुइँचालो गयो भने सबभन्दा बढी क्षति हुन सक्ने भनेर पहिचान गरेको क्षेत्र चाहिँ सिटी कोरी एरिया नै हो, हनुमान ढोका लगायतका क्षेत्रमा हो। त्यहाँका व्यक्तिहरू कन्सियस, बढी कन्सियस हुनुपर्छ, किनभने त्यहाँ बाक्लो बस्ती पनि छ, साँगुरो घरहरू पनि छन्, साँगुरो गल्ली पनि छ, त्यहाँ धेरै किसिमको क्षति हुन सक्छ भन्ने हिसाबले हामीले त्यसलाई बढी ध्यान दिएको हो। र यस्ता श्रव्य दृश्यहरू जुन तपाईँले देखाउनुहुन्छ अथवा एपिएफले देखाउँछ अथवा काठमाडौँ महानगरपालिकाले देखाउँछ, त्यो अवस्थामा त्यहाँको लोकल पिपुललाई बढी सेन्सिटाइज गर्छ। मेगा डिजास्टर मात्र नभनौँ, सामान्य किसिमको क्षति अथवा सामान्य किसिमको डिजास्टरमा पनि क्षति न्यून गर्ने भन्ने नै पब्लिक अवेरनेस हो। किनभने भोलिको दिनमा डिजास्टर आयो भने एउटा समूहले मात्र होइन, विभिन्न निकायले संयुक्त रूपमा गर्नुपर्ने प्रयासहरू हुन्छ। एउटाको फङ्सन एउटा हुन्छ भने अर्कोको फङ्सन अर्को हुन्छ। इन्टिग्रेटेड रूपमा त्यसलाई हामीले एड्रेस गर्नुपर्ने हुन्छ क्षति कम गर्नलाई, र क्षति भइसकेकोलाई पनि कसरी म्यानेजमेन्ट गर्ने, यहाँसम्म डेड बडी पनि कसरी म्यानेजमेन्ट गर्ने भन्ने कुराहरूमा चाहिँ बढी एक्सपर्ट चाहिँ अबको रूपमा ट्रेनिङ सेन्टर नै सञ्चालन गरिरहेको हुनाले मलाई जहाँसम्म लाग्छ एपिएफको क्यापेसिटी अन्य निकायभन्दा बढी छ। त्यसले गर्दाखेरि उनीहरूको अथवा एपिएफको सहयोग महत्त्वपूर्ण हुन्छ र हामी यसमा सहकार्य गर्नु पनि पर्ने जरुरी छ। र एपिएफ चाहिँ हामीसँग आएर छलफल गर्ने क्रममा चाहिँ धेरै सकारात्मक रूपमा छलफल गर्न आउनु भएको छ। कुनै पनि मिटिङमा उहाँहरूको मिसिङ चाहिँ छैन, प्रायःजसो एपिएफका कोही न कोही प्रतिनिधिहरू सक्रिय रूपमा सहभागी भइराख्नु भएको अवस्था छ।
बलले विपद सम्बन्धी आफ्ना प्रकाशनहरूलाई विद्यार्थीहरूको माध्यमबाट उनका परिवारसम्म पुर्याउने योजना पनि तय गरेको छ। त्यसो त अरूलाई सचेत गराउनु पूर्व आफूमा चेतना हुनुपर्छ भन्ने कुरालाई आत्मसात गर्दै संगठनले आफ्ना राष्ट्र सेवकहरूका लागि सम्बन्धित विषयका विज्ञहरूबाट विभिन्न सचेतना कक्षाहरू समेत सञ्चालन गर्दै आइरहेको छ। चेतना र ज्ञान बाँडेर कहिल्यै सकिँदैन। त्यसमाथि विपद सम्बन्धी कुरा त हरेक अभिभावकले आफ्ना बालबच्चासँग गर्नै पर्छ, किनकि विपदका समयमा हुने कुल मानवीय क्षतिमा बालबालिकाको संख्या अधिक हुने गरेको विभिन्न अध्ययनहरूले बताउँछ। त्यसैले आफ्ना सन्तानमा विपदका बारेमा कुरा गर्न अलिकति पनि कन्जुस्याइ नगरौँ, यसरी खुलेरै कुरा गरौँ।
बाबा, भूकम्पले गर्दा के घरको गारो पनि भत्किन्छ?
हो, घर र भवनहरू चर्कन्छन् र भत्कन्छन्, जसका कारण मान्छे अनि जनावरहरू घाइते पनि हुन्छन् र मर्छन् पनि। यसका कारण धन सम्पत्तिको ठूलो क्षति हुन्छ।
ओहो, कस्तो रहेछ यो भूकम्प त, ज्यानमारा पो हुने रहेछ। यसबाट कसरी बच्नुपर्छ? म त भोलि नै सरलाई सोधिहाल्छु।
कुनै पनि विपदको अवस्थामा सुरक्षाकर्मी स्वयंले पनि उक्त विपद झेलिरहेको हुन्छ। भूकम्प आउँदा ऊ बस्ने ब्यारेक चाहिँ सुरक्षित कहाँ होला र? बाढी आउँदा ऊ बस्ने ब्यारेक पनि नडुबेको कहाँ होला र? यद्यपि नागरिकको सेवा, सुरक्षा, सहयोग र उद्धारमा क्रियाशील रहनु सशस्त्र प्रहरी बलका हरेक राष्ट्रसेवक आफ्नो परम कर्तव्य सम्झन्छन्। विपद व्यवस्थापनको राज्य प्रदत्त जिम्मेवारीलाई कुशलतापूर्वक वहन गर्न संगठन स्पष्ट दृष्टिकोणका साथै सोही अनुरूपको दक्ष जनशक्ति र साधन स्रोतको समुचित तर्जुमामा लागि परेको छ। त्यसो त विपदकै क्षेत्रमा कार्य गरिरहेका व्यक्तिहरूको आँखाबाट पनि बलको परिचालन र अग्रसरता लुक्न सकेको छैन। कुनै एउटा घटनाको प्रत्यक्षदर्शी बनेका विपदकै क्षेत्रमा कार्य गर्ने एउटा व्यक्तित्व बलको पेशागत दक्षता र सेवाप्रतिको निष्ठाका बारेमा मुक्त कण्ठले यसरी प्रशंसा गर्नुहुन्छ।
एउटा त सर्च एन्ड रेस्क्युको लागि चाहिँ एउटा टिम बनाउन सक्नु पर्यो, एउटा कन्सोलिडेटेड टिम हुनु पर्यो। सर्च एन्ड रेस्क्यु ट्रेनिङ लिने छरिएर बस्ने होइन, एउटा कन्सोलिडेटेड टिम हुनु पर्यो। प्रिपेयर्डनेसमा कतिको इन्गेजमेन्ट छ त एपिएफ भन्ने कुरो नि एकदम, जस्तो ओचाको काम पनि प्रिपेयर्डनेस हो होइन, र ओचा पनि एकदमै प्रिपेयर्डनेसमा चाहिँ कसरी हुन्छ कोअर्डिनेसन गरेर अगाडि बढ्न चाहने, खास गरी के भने गृह मन्त्रालयको लिडरसिपमा। अनि एपिएफ पनि गृह त्यही अम्ब्रेलाभित्र पर्ने ट्रेनिङ सेन्टर पनि जुन इस्टाब्लिस गर्यो, ट्रेनिङ सेन्टरबाट त्यति धेरै मान्छेहरू उत्पादन भइसकेका छन्, ती मान्छेहरूलाई राम्रोसँग सदुपयोग गर्न सक्यो भने अर्को देशले केही न केही चाहिँ एउटा त्यसमा फाइदा पाउँछ भन्ने देखाएको छौँ। केही महिना अगाडि चाहिँ जुन गाडी खस्यो नि, गाडी खसेर चाहिँ तपाईँहरूले निकाल्नुभयो, त्यहाँ गाडी पनि निकाल्नुभयो, त्यसपछि मान्छे निकाल्नुभयो। त्यो बेला म संजोगले मनोकामना गएको थिएँ, त्यो ठाउँमा पुगेको थिएँ। तपाईँहरू सबभन्दा पहिला चाहिँ सबभन्दा ठुलो जस्ता तपाईँहरूको त्यहाँ थियो र तपाईँहरूले जुन देख्दाखेरि चाहिँ मलाई चाहिँ के भने ओहो एपिएफ चाहिँ हामीलाई खुसी लाग्यो के भने नि एपिएफले चाहिँ बङ्गलादेशमा गएर गोताखोरको ट्रेनिङ लिएर आएको थियो र त्यसको मान्छेहरू त्यहाँ युज भएका थिए। अनि त्यो देख्दाखेरि मलाई पनि एउटा आनन्द, एउटा ओहो ल अब जे होस् केही हदसम्म पनि हामीले मान्छे खस्यो भने केही भयो भने गाडी भयो भने एपिएफले चाहिँ जोगाउन सक्छ भन्ने खालको एउटा चाहिँ त्यो पाएँ। अर्को कुरो अहिले जुन रिजनल लेभलमा तपाईँहरूले भन्नुभएको छ कि रिजनल लेभलमा टिम छ भन्नुभएको छ होइन, त्यो टिमको अब देख्न अब टिमले त काम गरिरहेको छ, त्यो रिजनबाट नै आखिर चाहिँ आइआरटी टिमहरू मोबिलाइज भएको होलान् होइन। र त्यो रिजनमा पनि अहिले जुन 5वटा विकास क्षेत्रमा छ भन्ने आशा गर्छु मैले चाहिँ, त्यो जस्तो लागिरहेको छ, त्यो पनि एउटा ठुलो उपलब्धि हो।
विपद व्यवस्थापन कार्यलाई व्यावसायिक ढंगले पूरा गर्न बलले यस सम्बन्धी विशिष्ट तालिम मात्र नभई संगठनका राष्ट्रसेवकहरूलाई दिइने आधारभूत तालिममा नै यस विषयलाई समेटेको छ। यस क्षेत्रमा प्रतिबद्ध रही साहसिक कार्य गर्ने राष्ट्रसेवकहरूलाई बीमा सुविधाका साथै पुरस्कृत गरी युएन मिसन छनौटमा समेत प्राथमिकतामा राख्ने गरेको छ।
कुनै पनि दुर्घटना भयो भने अथवा सकेसम्म त नहोस् भन्ने हाम्रो इच्छा हो। जसले डिजास्टरमा चाहिँ स्पेसली रेस्क्युको कामहरू गरेर हुन्छ, सर्च एन्ड रेस्क्यु काम गरेर हुन्छ, त्यसमा रिस्कहरू धेरै भएको हुनाले चाहिँ उनीहरूलाई स्पेसल इन्सेन्टिभ उनीहरूको लागि चाहिँ 1 करोड रुपियाँको हामीले विशेष गरेर एउटा अक्षय कोष खडा गरेको छौँ। त्यसकोबाट आएको रकमले हामीले उनीहरूलाई प्राइजको कामहरू गरिरहेछौँ, प्राइजहरू दिने डिस्ट्रिब्युसन गर्ने गर्छौँ। जुन कामहरू गर्न उनीहरू जान्छ त्यसमा उनीहरूको इन्सुरेन्स गरेको छौँ। त्यसको साथसाथै उनीहरूले राम्रो काम गरेकोहरूलाई चाहिँ हामीले हाम्रो एफपिओहरू भयो, युएनहरूमा भयो, त्यसको लागि चाहिँ सिटहरू उनीहरूको लागि चाहिँ स्पेसल सिटहरू छुट्याएको हुन्छौँ। उनीहरू चाहिँ विदेश जाने मौका पाउँछन्। यसरी चाहिँ हामीहरूका धेरै सदस्यहरू वास्तवमा विदेश गइसकेका छन्।
विपदका क्षेत्रमा सशस्त्र प्रहरी बलले विगतदेखि नै देखाउँदै आएको अग्रसरताले सोसँग सरोकार राख्ने निकायहरूसँग पनि सशस्त्र प्रहरी बलको समन्वयको पाटो बलियो हुँदै गएको संगठनले महसुस गरेको छ।
अब यो गृह मन्त्रालय अन्तर्गतको जम्मा 10वटा क्लस्टरहरू छ। यो विपद व्यवस्थापनको 10वटा क्लस्टरहरूमा 3वटा क्लस्टरहरू, एउटा सेल्टर म्यानेजमेन्टको कुरा, एउटा अर्ली रिकभरीको कुरा, अर्को क्याम्प कोअर्डिनेसन मेकानिजमको 3टा क्लस्टरको जिम्मेवारी हाम्रो मन्त्रालयले पाएको छ। त्यो मन्त्रालयले अर्को खानेपानी पनि पाएको छ र तेस्रो 3वटा क्लस्टरको जिम्मेवारी हामीहरूलाई सहरी विकास तथा भवन विभागलाई जिम्मेवारी दिएको छ। त्यसमा एपिएफको सहकार्य हाम्रो अर्ली रिकभरीमा हुनसक्छ, यो सेल्टर म्यानेजमेन्टमा पनि हुनसक्छ र अर्को चाहिँ क्याम्प कोअर्डिनेसनमा पनि विपद व्यवस्थापन पछिको विपद पछिको बेलामा पनि हुनसक्छ। मेगा डिजास्टरको कुरा गरौँ अथवा कुनै पनि ठुलो भुइँचालो जाँदाखेरि एउटा सहरमा सबभन्दा ठुलो डिजास्टर हुने भनेकै यो पुरानो जुन भवनहरू भत्किसकेको डेब्रिसहरूको कुरा हो र त्यहाँभित्र परेका चाहिँ विभिन्न मान्छेहरू तथा अन्य जीवजन्तुहरूलाई कसरी रेस्क्यु गर्ने, कसरी रिसर्च रेस्क्यु गर्ने भन्ने विषयमा ठुलो एउटा यो अभिन्न चाहिँ एउटा चाहिँ प्याकेज हो र त्यसमा जुन सशस्त्र प्रहरीले जुन गरिरहेको छ त्यो तालिममा धेरै उपयोगी हामीलाई लागेको छ। हाम्रो साथीहरू चाहिँ जुन जानुभएको छ उहाँहरूबाट भनाइबाट चाहिँ त्यो धेरै उपयोगी छ र त्यसलाई अलिकति बृहत रूपमा चाहिँ अब अझ बढी बृहत रूपमा चाहिँ यो लानुपर्ने देखेको छु। र सशस्त्र प्रहरी बल साथीहरूलाई यसमा जुन किसिमको विपद व्यवस्थापन जुन किसिमको लागिरहनु भएको छ निरन्तर विगत 8-10 वर्षदेखि, र यसको लागि अझ सफलता मिलोस्, अझ शुभकामना चाहिँ म राख्न चाहन्छु र सहकार्यको लागि हामी सधैँ तयार छौँ।
राज्यले निकट भविष्यमै सशस्त्र प्रहरी बलमा इन्सारागको कन्सेप्टमा अन्तर्राष्ट्रिय स्तरको मापदण्ड र स्रोत र साधनले सुसज्जित सर्च एन्ड रेस्क्यु टिम खडा गर्ने लक्ष्य लिएको ज्ञात हुँदा सकल दर्जालाई कार्यक्षेत्रमा प्रतिबद्ध रहन थप ऊर्जा मिलेको छ।
हामीले त्यस्तो टिम जुन कि इन्सरागको गाइडलाइन अन्तर्गत एउटा टिम सशस्त्र प्रहरी बलमा र एउटा टिम नेपाली सेनामा चाहिँ गर्नको लागि हामी लागिराखेका छौँ र त्यो चाहिँ हाम्रो केन्द्रीय दैव प्रकोप उद्धार समितिबाट पनि पास भएको पनि छ। यो भनेको मिडियम टिम हो, हामीले हेभी टिम चाहिँ अहिले हामीले अलि कल्पना गरेका छैनौँ। प्यारामिलिट्री फोर्स रहेको हुनाले यसलाई चाहिँ साधन सम्पन्न बनाउने, साधनहरू पनि अन्तर्राष्ट्रिय मापदण्डकै हुनुपर्ने भएको हुनाले भविष्यमा हामीले सशस्त्र प्रहरी बललाई एउटा चाहिँ बलियो र साधन स्रोत सम्पन्न र तालिम प्राप्त जनशक्तिको रूपमा विकास गर्नको लागि चाहिँ मन्त्रालयले त्यो योजना गरिराखेको अवस्था छ।
यो इन्सराको urban search and rescue team भनेको चाहिँ तिनवटा लेभलको हुन्छ। यो त हाई लेभलको, एउटा मिडियम लेभलको, एउटा चाहिँ लोवर लेभलको। अब हायर लेभलकोमा चाहिँ it's well sophisticated equipment सहित well equipped well trained man power हुन्छ। अब वास्तवमा नेपालको कन्टेक्स्टमा हेर्ने हो भने यो लोवर लेभलको पनि पूर्ण रूपले त्यस्ता किसिमको चाहिँ छैन र हामीले धेरै एक्सर्साइज गरिसकेपछि अहिले चाहिँ नेपाल आर्मी भयो र आर्म पुलिस फोर्सलाई मिडियम लेभलको urban search and rescue equipment सहितको ट्रेन म्यान पावरको एउटा टिम बनाएर चाहिँ इस्टाब्लिस गर्ने, जसले चाहिँ 24 घन्टा वास्तवमा कुनै पनि ठाउँमा कुनै पनि किसिमको डिजास्टर आयो भने यसले तुरन्त सर्च एन्ड रेस्क्युको कामहरू गर्न सक्छ, सपोर्टको कामहरू गर्न सक्छ।
विपदका बारेमा जति नै चेतना भए पनि राज्यका भौतिक पूर्वाधारहरू कमजोर भए या त भवन संहिता अनुरूप निर्माण नगरिए ठूलो क्षतिलाई टार्न सकिँदैन। यस विषयमा पनि हामी सबैले बेलैमा सचेत हुनु जरुरी छ। चेतनाको स्तरलाई स्थानीय स्तरसम्म पुर्याउँदै विपद पूर्व, विपदरत र विपद पश्चात गरिने कार्यहरूको पूर्व अनुमानका साथ सम्भावित विपद र जोखिम न्यूनीकरणका लागि सशस्त्र प्रहरी बलले जुन अभियान सञ्चालन गरिरहेको छ त्यसमा सर्वसाधारणको साथ, सहयोग, सहभागिता अनि सहकार्यको पनि त्यत्तिकै खाँचो पर्न जान्छ।
डिजास्टर म्यानेजमेन्ट भनेको एक्लैले गर्न चाहिँ एकदम गाह्रो कुरा हो। सम्पूर्ण सेक्युरिटी फोर्सेसहरू चाहिँ मिलेर गर्छ, त्यसका साथसाथै स्थानीय जनता र एक्सपर्टहरूसँग मिलेर गर्छौँ र यो यसको चाहिँ जम्मै कोअर्डिनेसनहरू गर्नलाई, यसको इन्फर्मेसन सेयरिङहरू गर्नलाई चाहिँ एनइओसी भनेर नेसनल इमर्जेन्सी अपरेसन सेन्टर भनेर चाहिँ गृह मन्त्रालय अन्तर्गत त्यहाँ टिम खडा भएको छ, त्यहाँ कार्यालय खडा भएको छ, जहाँ 24 घन्टा सम्पूर्ण सेक्युरिटी फोर्सेसहरूको त्यहाँ ड्युटी रहन्छ। त्यसमा सम्पूर्ण रिपोर्ट्सहरू जान्छ र त्यहाँबाट कोअर्डिनेसनको कुराहरू चाहिँ सुरु हुन्छ। र हामीहरू एपिएफभित्र चाहिँ यसलाई कस्तो गरिरहेछौँ भने यसलाई पहिला नै पूर्व आदेशै दिइरहेको छौँ कि यस डिजास्टर भएको खण्डमा यो काम गर्ने हो, यस्तो यस्तोसित गर्ने हो र यसको लागि त्यो आदेश लिइरहनु पर्ने आवश्यकता छैन। कुनै पनि बेलामा आवश्यकता परेको खण्डमा, विपदको बेलामा एकचोटि इन्फर्मेसन अथवा त्यसको चाहिँ कुनै समाचार प्राप्त भएको खण्डमा हामीहरूले आफ्नो ज्यानको बाजी लगाएर भए पनि आफूसँग भएका सम्पूर्ण साधन स्रोत, बल, बुद्धि, विवेकहरू प्रयोग गरेर ज्यानको बाजी थापेर हामीहरू त्यसमा त्यो उद्धार गर्नलाई, त्यसमा चाहिँ सहयोग गर्नलाई हामीहरू आउनेछौँ। यो मेरो सम्पूर्ण सशस्त्र प्रहरी बलको तर्फबाट कमिटमेन्ट हो।
यो प्रतिबद्धता सशस्त्र प्रहरी महानिरीक्षकको मात्र होइन, संगठनमा आबद्ध सकल दर्जाका राष्ट्रसेवकहरूको हो। त्यसो त आम जनमानसमा यो वृत्तचित्र संगठनले आम जनमानसमा गरेको सामाजिक आग्रह पनि हो।
ध्यान राखौं, नसोधी नबोली आउँछ भूकम्पीय विपदा। जागौं जुटौं बचाउन सृष्टिको सम्पदा। यो राष्ट्रिय नारालाई मनन गर्दै आजै अहिलेबाट आँखा खोलौं। विपदका बारेमा आफू पनि बुझौं, अरूलाई पनि बुझाउँ, तर बुझाइमा ढिला नगरौं। सशस्त्र प्रहरी बल हरेक प्रहर हरेक घडी यहाँहरूको साथमा छ। परिआए हामी बरु आफ्नो ज्यान दिन्छौं, तर तपाईँको ज्यान जोगाउँछौं। त्यो नै हाम्रो धर्म हो र रक्षक हुनुको कर्तव्य पनि हो। जय नेपाल।